Good morning everyone, welcome back to Bimal Sirji YouTube channel. आज म तपाईहरुलाई मेन्सुरेसन च्याप्टर क्लास 9 र 10 दुवैलाई इम्पोर्टेन्ट टपिक्स पढाउन गइरहेको छु। यदि यो पुरै videos part 1 part 2 complete series यदि मेरो भिडियो हेरिहाल्नु भयो भने तपाईहरुलाई म ग्यारेन्टी दिन्छु यो फर्मुलाहरू भोल्युम निकाल्ने, क्रस सेक्सन एरिया र टोटल सर्फेस एरिया, यो फर्मुला तपाईले सजिलैसँग याद गर्न सक्नुहुन्छ र लामो समयसँग यसलाई तपाईहरु है लामो समयसम्म तपाईले याद गर्न सक्नुहुन्छ। यसको ट्रिक्स है पुरै भिडियोजमा हेर्नुहोला, ट्रिक्स छन्, कुनै न कुनै तरिकाले तपाईले याद गर्न सक्नुहुन्छ, अल्टरनेटिभ वेज पनि छ। र यो भिडियोमा डेरिभेसन डेराइभ कसरी गर्ने, कुनै एउटा फर्मुला यदि तपाईलाई याद छ भने अर्को फर्मुला अटोमेटिकली तपाईलाई याद आउँछ। ल त यो यसमा हामीले सिलिन्डर, कोन र स्फियर यो तिनटैको हामीले भोल्युम निकाल्ने। ल त सुरु तपाईले कुनै सुरुमा यसको र यसको जुनसुकैको निकाल्नु सजिलो त है यहाँदेखि छ। ल यसको कन्सेप्ट बुझ्नुहोस्। यसको भोल्युम यदि निकाल्नु पर्यो भने मानौँ कि हामीले यो सिलिन्डरलाई केसँग कम्पेयर गर्न सक्छौँ त? यो सिलिन्डरलाई मान्नुहोस् एउटा सर्कल, यो जुन माथि छ नि, यो माथि जुन छ तपाईलाई यो सर्कल हुन्छ है, सर्कलको सेप हुन्छ यो। ल त यो सर्कलको सेप छ अनि यो हामीलाई सेन्टरबाट यो त के हुन्छ, रेडियस हुन्छ र यो रेडियस छ। तपाईले यदि यसलाई हैन धेरै पिसमा, तपाईले हैन यसलाई धेरै पिसमा, मानौँ कि मैले यसको आधा गरेँ, फेरि मैले यसको धेरै आधा गरेँ, फेरि यसको पुरै आधा गरेँ, यसको फेरि आधा गरेँ, यसो गरी तपाईले जति तपाईँले यसको टुक्रा गर्नुहुन्छ नि त्यति अस्पष्ट यसको कन्सेप्ट आउँछ। म फर इक्जाम्पल म यसलाई यति टुक्रा मात्र गरेर म यसलाई तपाईँलाई बुझाउँछु। यहाँ मान्नुहोस् कि मेरो यो 1 2 यो 3 र 4 अनि यताबाट यो 5 6 7 र 8 छ। ल यदि मैले यसलाई यो टुक्राले यदि मैले एरेन्जिङ गरेँ भने, टुक्राले यदि एरेन्जिङ गरेँ भने यो कस्तो सेप बन्छ त? यो सेप हाम्रो बन्छ रेक्ट्याङ्गल सेप बन्छ। कसरी? यो जुन छ नि यो टुक्रा, यो टुक्रा तपाईको कस्तो हुन्छ त? यहाँबाट यहाँ आउँछ एउटा, फेरि यहाँबाट दुई, है। यो मान्नुहोस् कि हैन यो माथि तपाईको यस्तो देखिन्छ, यस्तो सेप देखिन्छ, यस्तो सेप देखिन्छ, यो जुन छ नि यस्तो सेप देखिन्छ। तर यो सेप कतिमा देखिन्छ? जब तपाईले यसलाई अझ टुक्रा टुक्रा गर्नुभयो भने यो पुरै तपाईको ठ्याक्कै यस्तो है, यस्तो सेप बन्न जान्छ तपाईको, यो ठ्याक्कै यस्तो, यो है तपाईले ठ्याक्कै रेक्ट्याङ्गलै बन्छ तपाईको। यो जति टुक्रा गर्नुभयो है, यसको धेरै टुक्रा गर्नुभयो भने तपाईको सेम रेक्ट्याङ्गलै बन्छ। अनि यो टुक्रा मान्नु कि मैले यो 1 वाला टुक्रा यो छ, एउटा यो 1 वाला टुक्रा छ, यता यो 2 छ, यो 3 छ अनि यो 4 छ, अनि तलको यो मेरो यो टुक्रा 5 6 7 8 वटा छ। अब यो सर्कलमा, यो सर्कलको फर्मुला त तपाईले हैन बेसिक फर्मुलाहरू याद गर्नै पर्छ। यो सर्कलको सर्कमफ्रेन्स, जसलाई पेरिमिटर पनि भनिन्छ, सर्कमफ्रेन्स भनेको यो दूरी, यसको यो जुन छ नि यो बाहिर एज, यो दूरीलाई यदि धागा लिएर नाप्नु भयो भने यसको सर्कमफ्रेन्स सी है, circumference is equal to 2 pi r आउँछ, 2 पाई आर। ल पाईको भ्यालु है, पाईको भ्यालु है म पछि एक्सप्लेन गरिदिन्छु। पाईको भ्यालु जहाँ के कति हुन्छ 22/7 3.14 पाईको भ्यालु हुन्छ। ल अनि यो टुक्रालाई जब तपाईले यसमा एरेन्जिङ गर्नुहुन्छ भने त हाम्रो त जम्मा यसमा एक्जाम्पलमा जम्मा 8वटा टुक्रा छ र यो 8वटा टुक्रा अब पुरै यो पुरै जोड्नु भयो भने जम्मा हैन पुरै जम्मा 8वटा छ। त यो पुरै हाम्रो पुरै 2 पाई आर छ भने यसको आधा माथि छ आधा तल छ। त 2 पाई आरको आधा कति हुन्छ? 2 पाई आरको आधा भनेको 2 ले डिभाइड गर्दा कति हुन्छ? पाई आर। मतलब यो कति छ? पाई आर छ, यो पाई आर छ, तल पनि कति हुन्छ? पाई आर। ल अनि यसको यो जुन छ नि यो कति बन्छ त? यो रेडियस बराबर, यो जुन छ नि यहाँ सेन्टर रेडियस, त यो रेडियस बराबरको हुन्छ यो। अब तपाईको जब यस्तो यस्तो फिगर हैन, धेरै टुक्रा टुक्रा यदि गर्नु भने ठ्याक्कै तपाईँ रेक्ट्याङ्गल जस्तो बन्छ। त यो हाम्रो रेक्ट्याङ्गलमा के हुन्छ? यो हुन्छ लेन्थ, यो हुन्छ ब्रेथ। ल, त हाम्रो रेक्ट्याङ्गलको फर्मुला के छ? एरिया is equal के हुन्छ? L into be. त यो केसमा हाम्रो एरिया के बन्छ? पाई आर लेन्थ है, अनि ब्रेथ भनेको के हो? आर हो। त पाई आर स्क्वायर हाम्रो के फर्मुला बन्यो? पाई आर स्क्वायर बन्यो। यो यसको एरिया है, सर्कलको एरिया कति आयो? पाई आर स्क्वायर आयो। अब यसलाई रिलेट गर्ने, यससँग रिलेट म गर्छु यसलाई। तपाईले त माथिको पार्टको त तपाईले एरिया निकालिसक्नु पाई आर स्क्वायर। अब यसलाई तपाईहरूले यदि यो यसको लेन्थ है, यसको लेन्थ यदि तपाईले हैन, यसलाई यदि तपाईको यो लम्बाइ निकाल्नुभयो भने हैन, यो त माथिबाट हेऱ्यो भने क्रस सेक्सन जस्तै देखिन्छ। यो जुन मार्कर छ नि, मार्कर पनि तपाईले हेर्नुभयो भने यो है सिलिन्ड्रिकलै सिलिन्डरै सेप छ। त यो क्रस सेक्सन एरिया है बाहिरबाट देख्नुहुन्छ नि, पुरै सेम सेम देखिन्छ नि, यहाँदेखि पुरैसम्म हैन देखिन्छ नि, यसलाई भन्छ क्रस सेक्सन एरिया यो सर्कल पार्टलाई। र तपाईले यदि यसलाई हाइटले यदि मल्टिप्लाई गर्नुभयो भने त्यो भल्युम आउँछ। भल्युमको फर्मुला कन्सेप्ट छ, तपाईले क्रस सेक्सन एरिया इन्टु है हाइट मल्टिप्लाई गर्नुभयो भने तपाईको भल्युम आउँछ। त यहाँ हामीहरूले भल्युम यदि यसको निकाल्नु पर्यो भने अब यसलाई हैन तपाईले एउटा क्युबोइडको अब एक्जाम्पल लिनुहोस्। यो त रेक्ट्याङ्गल बुझ्नुभयो, अब क्युबोइड कस्तो बन्छ त? क्युबोइड भनेको तपाईको यही रेक्ट्याङ्गलमा यदि तपाईले यो रेक्ट्याङ्गललाई 3D मा हेर्नुहुन्छ भने है यस्तो देखिन्छ। सजिलो तरिका ल। है यो क्युबोइड हो, माथिको पार्ट रेक्ट्याङ्गल छ। रेक्ट्याङ्गलको एरिया त हामीले निकालिसक्यौँ है। अब यो हाइट छ, यो हाइट छ, यो लेन्थ छ, यो ब्रेथ छ है, किनभने यहाँबाट यो लेन्थ भयो, यो ब्रेथ भयो र यो हाइट छ। त अब हाम्रो भल्युम के हुन्छ क्युबोइडको? L into B into H हो कि होइन? यो फर्मुला। अब तपाईले यदि यो सिलिन्डरको फर्मुला, सिलिन्डरलाई यदि तपाईले रेक्ट्याङ्गलमा यदि कन्भर्ट गर्नुभयो भने तपाईको रेक्ट्याङ्गल कस्तो बन्छ त है? यो सिलिन्डर कस्तो बन्छ यहाँ? है पुरै टुक्रा टुक्रा बन्छ। यसलाई तपाईले यदि टुक्रा टुक्रा यदि तपाईले हैन एरेन्जिङ गर्नुभयो भने यस्तो यस्तो सेप बन्छ। किन? माथिको सेप तपाईको त यसले भर्खर मैले एक्सप्लेन गरिदिएको कि यसलाई कमै भएर यस्तो यो देखिन्छ, धेरै टुक्रा टुक्रा गऱ्यो भने ठ्याक्कै रेक्ट्याङ्गल बन्छ। र रेक्ट्याङ्गलको हाइट यदि जो यसमा यो रेक्ट्याङ्गल छ, यो यसको हाइटले मल्टिप्लाई गरिदिनु भयो भने भोल्युम आउँछ। त हाम्रो यो सिलिन्डरको भोल्युम के हुन्छ? एरिया इन्टु हाइट, यानि कि एरिया भनेको cross section area into height. त क्रस सेक्सन एरिया भनेको हामीले यसको त माथिको पार्ट यहाँ निकालिसकेको छौँ पाई आर स्क्वायर इन्टु यो हाइट भनेको हाम्रो के छ त? हाइट भनेको यो हाइट है, यो पनि हाइट छ। त पाई आर स्क्वायर एच आयो हाम्रो, पाई आर स्क्वायर एच। होइन भने तपाईले अर्को तरिकाले यो भोल्युम यदि निकाल्न खोज्नु भने L into B into H गरिदिनुहोस् है। अनि L into B भनेको हाम्रो माथिको पार्ट त्यसो रेक्ट्याङ्गल बन्छ। त माथिको पार्टमा रेक्ट्याङ्गल एल भनेको यसमा हाम्रो लेन्थ के छ? पाई आर छ, पाई आर इन्टु यो बी भनेको हाम्रो बी भनेको के छ त? रेडियस आउँछ, रेडियस। अनि यो हाइट भनेको हाम्रो हाइट के हुन्छ? जुन यो हाइट छ नि, यो हाइट लिनुपर्छ, एच भनेको हाइट लिनुपर्छ। त अब हाम्रो पाई आर इन्टु आर भनेको पाई आर स्क्वायर इन्टु एच है। त हाम्रो यो के आयो? यसको formula volume of the cylinder के आयो? पाई आर स्क्वायर एच। तपाईले यदि बुझ्नु भएन भने भिडियोलाई पज गरेर हेर्नुहोस्, बुझ्नुहोस्। मेन स्टार्टिङ यही हो। एउटा फर्मुला यदि तपाईँ डिराइभ गर्न सक्नुभयो भने ग्यारेन्टी छ तपाईँले सबै फर्मुलाहरू निकाल्न सक्नुहुन्छ। ल, अब यो एउटा तपाईँको फर्मुला निस्किहाल्यो। अब यसको फर्मुला डेराइभ गर्नुभन्दा पहिला यसलाई हैन चाँडो सर्टकटमा कसरी याद गर्ने, यसको फर्मुला कसरी हुन्छ त है, सर्टकटमा बनाउँछु। पछि पुरै भिडियोमा तपाईँले कमेन्ट गर्नुहुन्छ भने यसको पनि, यसको सबैको जति पढाउँछु सबैको म डेराइभ गर्ने तरिका सिकाइदिन्छु। मैले त्यो एउटा सिम्पल यसमा मैले गरेको छु। अब एउटा फर्मुला निकालिसकेपछि सबै फर्मुलाहरू कसरी आउँछ हेर्नुहोस्। ल, अब यसमा चाहिँ के छ भने यो तिनटैको रिलेसन चाहिँ पहिला बुझ्नुहोस्। यो कोण यो सिलिन्डर र यो स्फेयर हेर्दाखेरि है ठुलो सानो देखिन्छ, तर यसमा के छ भने नि यो जुन हाइट छ नि सबको हाइट सेम छ। यो हाइट यहाँदेखि यो हाइट र यो यहाँदेखि यो हाइट सबको सेम छ। हाइट रेडियसमा भन्ने हो भने रेडियस पनि सबको सेमै छ। यो रेडियस यहाँदेखि सम्मको रेडियस, यो रेडियस र यहाँदेखि यो रेडियस यो रेडियस कति छ, सेमै छ सबको। यो दुईटा कन्डिसनमा हामीले फर्मुलालाई अब डेराइभ कसरी गर्ने हेर्नुहोस् त। यदि तपाईँले एक्सपेरिमेन्टली एक्सपेरिमेन्ट गर्नुहुन्छ भने नि यसमा जति पानी अट्छ नि है, यो पानी यसमा भरेको पानीले तपाईँले यदि यसमा यदि खन्याउनु भयो भने कतिचोटिमा भर्छ त? यो 3 चोटिमा भर्छ। यसमा राखेको पानी तपाईँले यदि यसमा खन्याउनु भयो भने यो 3 चोटिमा यानि कि 3 3 यो भोल्युम अफ के हुन्छ, भोल्युम अफ कोन 3 चोटि है यसको भोल्युम हुन्छ। यानि कि यो उल्टोबाट हेर्नुभयो भने नि, उल्टोबाट गर्नुभयो भने यसको उल्टोबाट यताबाट यसमा खन्याउनु भयो भने है 1/3 volume of यो सिलिन्डर, दुवैको सर्कल सेमै छ नि। त यहाँ तपाईँले यसको यदि भोल्युम यदि तपाईँले चाहियो भने यसको भोल्युम के हुन्छ, यसको पानी यसमा 3 चोटि राख्दा यो भरिन्छ, मतलब यो 3 चोटि कम छ। त कमको लागि के गर्ने, 1/3 अनि यो के छ pi r square h, 1/3 pi r square h है। 3 चोटि तपाईँले यसमा राख्नु यो भर्छ, मतलब यो कम छ, यसको भन्दा यो कम छ, 3 चोटि कम छ, त्यही भएर 1/3 अफ यसको, ल यसको भोल्युम हुन्छ। र अब यतातिरको तपाईँको के हुन्छ नि, यसको र यसको रिलेसन के छ भने नि, यसद्वारा यो कोनमा पानी राखेर जब तपाईँले स्फेयरलाई भर्नुहुन्छ नि दुईचोटिमा यो भर्छ, यो मतलब यसको डबल भोल्युम हुन्छ। यसको डबल भनेको कसरी हो त? यसको डबल भनेको हेर्नुहोस् त, डबल भनेको यसको डबल भनेको 1/3 इन्टु 1/3, ल यसलाई म यसो गरिदिन्छु, 1/3 पाई आर स्क्वायर एच, डबल छ त यसलाई म 2ले मल्टिप्लाई गर्नुपर्छ। त यो 2 कहाँ आउँछ हाम्रो, यो 2 माथि आइहाल्छ, यानि कि यो 2 2 2 1 जा 2 अनि तलको 3 पाई आर स्क्वायर एच। अनि यो एच भनेको के हो? यो एच भनेको त एच भनेको यो दूरी हो, त एच यसमा त हाइटलाई र रेडियसलाई कम्पेयर गर्नुभयो भने जति यो रेडियस माथि छ त्यति पनि तल पनि हुन्छ। त हाइट के हुन्छ यसको? हाइट 2r हुन्छ। त यहाँ तपाईँले यो 2/3 को ठाउँमा 2/3 इन्टु यो पाई आर स्क्वायर इन्टु यो हाइट भनेको त 2r छ, 2r 2r। अब तपाईँले यसलाई मल्टिप्लाई गर्नुभयो भने यो 2 2 जा 4 अनि बाई यो 3 अनि पाई पाईको पाई अनि आर स्क्वायर र आर के हुन्छ? Are cube. ल एकचोटि म भिडियोमा हेर्छु यहाँसम्म देखिन्छ कि देखिँदैन ल भिडियोमा है। ओ my God, देखिएन है यतातिर त यतातिर देखिएन है। म फेरि यसलाई मेटेर ल अब मेटेर यसलाई यतातिर म गरिदिन्छु तपाईँलाई। सबै भिडियोलाई रिभिजन गरेर हेर्नुहोस् ल। यसको स्फेयरको भोल्युममा हाम्रो त के भनेको थिएँ, यसमा पानी तपाईँले यसले दुईचोटिमा खनाउनु पर्छ, डबल 2 टाइम्स के छ यो 1/3 पाई आर स्क्वायर एच, यसको डबल। त यो 2 को 2, यो 1/3 को 1/3 इन्टु पाई आर स्क्वायर र एच भनेको के हो? हाइट त मैले तपाईँलाई भनेको डबल 2r हुन्छ, इन्टु 2r। त यो 2 2 चाहिँ के हुन्छ? 4 अनि यो 3 तल है डिभाइडमा पाईको पाई अनि आर स्क्वायर इन्टु आर भने के हुन्छ? Are cube. त्यही भएर यसको भोल्युम के हुन्छ? यसको भोल्युम के हुन्छ? 1 भी is equal to, ल यहाँ V is equal to 4/3 pi r cube. त हेर्नुहोस् यो फर्मुला तपाईँले भोल्युम यति सजिलो तरिकाले तपाईँले याद गर्न सक्नुहुन्छ। एउटा मात्र फर्मुला याद गर्नुहोस्, यो चाहे यो। यदि यो याद गर्नुभयो भने पानीको एक्जाम्पल लिनुहोस् कि यसबाट यो कोनले यदि यसमा पानी भर्यो भने 3 चोटिमा भर्छ है। त्यही भएर कोनको भ्यालु योभन्दा 3 गुणा कम छ, 3 गुणा कम डिभाइड भने 3 गुणा यसभन्दा कम छ।
र यसले यदि तपाईँले यसमा पानी भर्नुभयो भने दुईचोटिमा यो पानी भर्छ, अनि यसले यदि तपाईँले यसमा हाल्नु भने आधा मात्रै भर्छ। त यसको आधा, यसको आधा है, त्यही भएर यसको हेर्नु त यसको डबल छ कि छैन, दुईचोटि यसको डबल छ यहाँ ल। अनि यो चाहिँ के छ, यसको आधा छ यो, मतलब 4/3लाई तपाईँले 4/3लाई दुईले डिभाइड गर्नुभयो भने यो आउँछ, दुईले डिभाइड गरेको यो 2 2 जान्छ, 2/3, यो 2/3 आउँछ, 2/3 होइन। अनि हामीले के गर्यो, हाइटलाई पनि त यहाँ कन्भर्ट गरेका छौँ नि ल त है। धेरै तपाईँले होइन यसलाई भिडियोलाई रिभिजन गर्नुहोस्, हाम्रो सल्युसन यतिमै छ। यति कुरा बुझ्नुभयो भने तपाईँले सजिलैसँग यो तिनटैको फर्मुला याद गर्न सक्नुहुन्छ। र यदि यो फर्मुला तपाईँलाई याद छ भने तपाईँहरूले यो जुन छ नि हेमिस्फियर, यसको आधाको पनि निकाल्न सक्नुहुन्छ, यसको आधा गरिदिनु होला। त्यसपछि अर्को आउँछ यो हाम्रो छ सेमी सिलिन्डर, यसको आधा पनि यसको आधा गरिदिनु भन्छ है, यसको पाई स्क्वायर बाई 2 सेमीको पनि आउँछ। त यो भयो हाम्रो भोल्युमको। अब हामीले क्रस सेक्सन एरिया कसरी निकाल्ने, क्रस सेक्सन एरिया भनेको है ल्याटरल सर्फेस एरिया है, ए क्रस सेक्सन एरिया होइन यो है, यो कर्भ सर्फेस एरिया है, सरी मैले कति क्रस सेक्सन भनेको छ भने है सरी। यो सी भनेको यहाँ के छ, कर्भ सर्फेस एरिया या ल्याटरल सर्फेस एरिया। क्लियर छ ल है। यो कर्भ सर्फेस एरिया है अब हामीले निकाल्ने। कर्भ सर्फेस एरियालाई बुझ्ने हो भने मान्नुहोस् कि यो हाम्रो अहिले कुन सेपमा छ, यो सिलिन्डरको सेपमा छ। त कर्भ सर्फेस एरियामा नि यो जुन छ नि सिलिन्डरको यो माथिको पार्ट र यो तलको पार्ट आउँदैन, यो र यो आउँदैन, यो जुन कर्भ छ नि यही पार्टलाई हामीले निकाल्ने हो। त कर्भ सर्फेस एरियामा हामीले कसरी यसलाई त्यो गर्ने, कर्भ सर्फेस एरिया कसरी निकाल्ने त? अघि हामीहरूले जुन यसको होइन, अब यसको पनि तपाईँले डेराइभ गरिदिन्छु ल, यसको डेराइभै सिकाइदिन्छु तपाईँलाई म। अघिको एक्जाम्पलमा यो जुन हाम्रो छ यसलाई यदि हामीहरूले यो सिलिन्डरलाई यदि हामीले यहाँबाट काटिदियो, यसलाई मैले काटिदिएँ भने, यो सिलिन्डरलाई काटिदिएँ भने यो जुन छ नि यो वाला पार्ट हेर्नुहोस् त, यसरी यदि मैले यसलाई खोलेँ भने, यसरी यदि खोलेँ भने यो जुन सर्कल थियो, यो सर्कल थियो है, यो सर्कल थियो हाम्रो के बनिहाल्छ यो लेन्थ, अनि यसलाई ब्रेथ मानिदिनुहोस् ल। यसलाई खोल्यो भने कस्तो बन्छ त, यसलाई यदि खोल्यो भने हाम्रो यस्तो खालको सेप बन्छ, यहाँ यस्तो खालको सेप बन्छ। त यो लेन्थ अनि यो ब्रेथ, ब्रेथ या यसलाई हाइट मानिदिनुहोस् ल, यो हाइट छ हाम्रो, यस्तोमा हाइट छ त ल यसलाई मैले हाइटै मानिदिएँ हाइट। अब हाम्रो यो जुन छ नि, यो जुन माथिको जुन पार्ट छ नि, यो पार्ट यसको लेन्थ निकाल्नु भनेको यो अहिले हेऱ्यो भने यो त हाम्रो सर्कमफ्रेन्स हो, हो कि न? सर्कलमा हेर्ने भने सर्कमफ्रेन्स छ, यसो गऱ्यो भने यो के बनिहाल्छ, माथिको यो लेन्थ बनिहाल्छ है। लेन्थ ब्रेथमा कन्फ्युज नहुनु होला ल। यसलाई मैले लेन्थ मानिदिएँ, यसलाई मैले हाइट या ब्रेथ मैले मानिदिएँ। अब यो हाम्रो कति हुन्छ त? त यो सर्कमफ्रेन्सको एरिया हामीले अघि भनेको थियो, सर्कमफ्रेन्स अफ सर्कल कति हुन्छ, 2 पाई आर, 2 पाई आर. यदि मैले यसलाई यसरी खोलेँ भने यो कति हुन्छ, 2 पाई आर हुन्छ। त्यही भएर यो कति बन्छ, यो हाम्रो L is equal to 2 pi r। अनि यो है, यो हाइट कति हुन्छ, यसको हाइट यो त हाइट हाम्रो सेमै छ यसको हाइट ल। यो सिलिन्डरमा यो हाम्रो माथिको पार्ट लेन्थमा आइसक्यो त यसलाई ब्रेथ या हाइट मानिदिनुहोस् त यो कति हुन्छ, यो हाइट एच हुन्छ, यसलाई मैले बी मानिदिएँ अहिले ल, be is equal to H yeah H is equal to be ल। यो ब्रेथ छ भने यो के हुन्छ, एच हुन्छ। अब हामीलाई थाहा छ कि क्रस सेक्सन एरिया भनेको यो लेन्थ इन्टु यो ब्रेथ, त एल इन्टु बी है, cross section area is equal के हुन्छ, एल इन्टु बी। त यो फिगरमा एल भनेको कति छ, 2 पाई आर, अनि यो ब्रेथ भनेको इन्टु एच। त हाम्रो 2 पाई आर एच, 2 पाई आर र एच फर्मुला बन्छ यसको। क्रस सेक्सन एरिया भनेको के हो, 2 पाई आर र एच। बुझ्नुभयो, Cross section area 2 pi r h। अब त्यसै गरी कोनको क्रस सेक्सन एरिया के हुन्छ, अब कोनलाई यदि तपाईँले हैन कोनमा क्रस सेक्सन एरियामा हामीलाई यो माथिको पार्ट है, माथिको पार्ट यो कोनको एक्जाम्पल रियल लाइफमा भनेको जुन हामीले आइसक्रिम खान्छौँ त्यस्तो सेप हुन्छ ल। त यसको मसँग अहिले कोन बनाएको छैन। यसलाई पनि तपाईँले यसलाई काटिदिनु भयो भने यो फिगर कस्तो बन्छ त? यस्तो फिगर बन्न जान्छ है। माथिको पार्ट हैन यसो काटिदिनु भयो भने यो माथिको पार्ट यस्तो बन्छ। र माथिको पार्टमा यो हाम्रो यो फिगरमा यो यसलाई के भन्छ त? स्लाइन्ट हाइट यल हो। यहाँ देखियो स्लाइन्ट हाइट र इन्टु हाइट छ। अब यसलाई यदि काट्यो भने तपाईँले यसलाई टुक्रा टुक्रा यदि यसलाई गर्नुभयो भने, यसलाई टुक्रा टुक्रा यदि गर्नुभयो भने यसलाई टुक्रा टुक्रा जति टुक्रा गर्नुहुन्छ नि त यो के हुन्छ भने माथिको जुन सर्कमफरेन्स छ नि 2 पाई आर छ नि, 2 पाई are circumference 2 pi are मैले भनेको थिएँ। त यदि तपाईँले यसलाई यदि काटेर यसलाई रेक्ट्याङ्गलको सेप दिनुभयो भने, रेक्ट्याङ्गल सेप दिनुभयो भने आधा तल आधा माथि आउँछ यो है। यो जो 2 पाई आर छ नि त माथिमा यसको आधा भनेको पाई आर, तल पनि पाई आर आउँछ। अनि यो त हाम्रो के हो लेन्थ, यो हाम्रो के हो स्लाइन्ट लेन्थ, त यो यतातिर आइहाल्छ, लेन्थमा आइहाल्छ। त हामीलाई त थाहा छ एरिया अफ रेक्ट्याङ्गल के हुन्छ पाई आर. त यहाँ हाम्रो के बन्छ, यहाँ cross section area is equal to के हुन्छ pi r L, pi r I है, यो लेन्थ इन्टु ब्रेथ, त पाई आर एल, बुझ्नुभयो? पाई आर एल है। बुझ्नु भएन रिपिट गर्नु, सबै कुरा मैले यसमा भनिसकेको छु ल, रिपिट गरी गरी हेर्नुहोला, बढी दोहोऱ्यायो भने है फेरि अर्को अर्को कुरा तपाईँले कन्फ्युज हुनुहुन्छ। त्यही भएर ल सिम्पलमा यसलाई भन्ने भने यसलाई तपाईँले खोल्नुभयो भने है यतातिर तपाईँको पोइन्टेड बन्छ, यो ट्रायङ्गल जस्तो बन्छ। अनि माथिको यो जुन पार्ट हेर्दै हुनुहुन्छ नि, यो पार्ट जुन हेर्दै हुनुहुन्छ यो सर्कुलर सेप हो, यो सर्कुलर सिलिन्डरमा जस्तै यो सर्कुलर सेप हो। यो सर्कुलर सेपलाई त यदि तपाईँले काट्नुभयो भने यस्तो खालको माथिको यो सेप आउँछ, यो यस्तो माथिको सेप आउँछ। र यसलाई तपाईँले रेक्ट्याङ्गलमा एरेन्ज गर्नुभयो भने आधा आधा माथितिर देखिएको छ, आधा तलतिर देखेको छ। त यो 2 पाई आर छ भने आधा यता आधा यता, जस्तै सर्कलमा हामीले यो पार्टमा जसले एक्सप्लेन गरेको छ नि त्यही पार्ट यहाँ पनि छ है। नम्बरिङ गर्नुभयो भने यहाँ मान्नुहोस् कि 1 2 3 4 5 6, यहाँ कति छ 1 2 3 4, अनि यतातिर के हुन्छ अर्को बेला यो 5 6 7 8, ल 8। र जुन टुक्रा यतातिर यस्तो बसेको हुन्छ नि, यस्तो यदि बसेको छ, यदि यस्तो यदि बसेको छ भने, यदि यस्तो बसेको छ नि त हामीले के गर्न सक्छौँ, यताबाट यो काटेर, यताबाट यो काटेर बराबर काटेर यतातिर सेट गऱ्यो भने ठ्याक्कै यतातिर आइहाल्छ यो। ल यतातिर बसाइदियो भने ठ्याक्कै रेक्ट्याङ्गुलर सेप बन्छ। मतलब जति यसलाई टुक्रा गरौँ त्यति यो एक्ज्याक्ट फिगर बन्न जान्छ। अहिले बुझ्ने भने सिम्पल कुरामा के बुझ्नुहोस्, यसको आधा माथि यसको आधा तल, 2 पाई आरको आधा पाई आर र पाई आर, अनि यो लेन्थ, यो स्ल्यान्ट लेन्थै बन्छ, यो स्ल्यान्ट लेन्थ यता पनि लेन्थै बन्छ। यसको फर्मुला के हो, रेक्ट्याङ्गल फर्मुला के हो, area of rectangle L into B, L into B small B. ल त लेन्थ हाम्रो के छ पाई आर इन्टु यो बी भनेको के छ यल, त पाई आर यल, त्यही पाई आर यहाँ आएको छ। ल अब एस्फियरलाई तपाईँले है, एस्फियरलाई अहिले सिम्पलमा याद गर्नु छ भने है तपाईँले के बुझ्नुहोस् भने कर्भ सर्फेस एरिया बाहिरको है, बाहिरको मात्र तपाईँलाई है, यो हाम्रो पुरै त कर्भ नै छ है। यहाँ हाम्रो त यस्तो जस्तो छ नि कि माथिको पार्ट नलिने, तलको पार्ट नलिने। यहाँ यदि तपाईँले स्फेयरलाई हेर्नुभयो भने यसको पुरै त कर्भ नै छ, मतलब यसको कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया सेम हुन्छ है। र यसको कन्सेप्ट के छ भने यो तपाईँले यदि यही बराबर रेडियस बराबरको यदि तपाईँले है मान्नुहोस् कि यो पुरै स्फियर, यो ठुलो स्फियर छ, यो रेडियस are छ, यही रेडियसको तपाईँले यदि सर्कल है, यदि यो सर्कल एक्सपेरिमेन्टली बनाउनु भयो भने, यस्तो सर्कलको बनाउनु भयो भने चारवटा पेपर काटेर है। यदि तपाईँले चारवटा यस्तो फिगर बनाउनुहुन्छ नि, चारवटा यस्तो सेम सेम साइजको यो, अनि यसलाई काटी काटी टाँस्नुहुन्छ भने पुरै यसले सर्फेस एरियालाई कभर गर्छ। यसले पेन्ट गर्दाखेरि है चारवटा यही रेडियसको यदि सर्कल बनाउनुहुन्छ, यो त स्फियर हो, भकुन्डो जस्तो है, एउटा फुटबल जस्तै हो। अब फुटबल जस्तै त हो, त यसको भित्रको रेडियस are छ। अब यही रेडियसको यदि सर्कल यदि पेपरलाई यदि काट्नुभयो भने फिगरमा कस्तो बन्छ त है? यो त 3D छ, यो 2Dमा हाम्रो सर्कल त यस्तै सर्कल देखिन्छ, सेम सर्कल रेडियस सेम बराबरै हुन्छ। त यो पेपर जस्तो बुझ्नुहोस्, यो पेपरलाई काटेर तपाईँले चारवटा यस्तो टाँस्नुभयो नि बाहिर बाहिरबाट पुरै यसले कभर गर्छ यसले। त्यही भएर 4 टाइम्स यसको क्रस सेक्सन एरिया के हुन्छ त? Cross section area of sphere के हुन्छ? 4 times pi r square है। सर्कलको एरिया जुन छ नि सर्कल, त्यो 4 चोटिमा छ। र याद गर्नुहोस् यहाँ टोटल सर्फेस एरिया यसको सेम हुन्छ। अब हामीले क्रस सेक्सन एरिया भोल्युम निकालिसक्यो। अब लास्ट छ है हाम्रो total surface area. Total surface एरियामा के गरिन्छ भने नि, यसमा हामीले यो छोडेका थियौँ, यसमा जोड दिनुहोस्। यसमा यो 2 पाई आरएच, यो त बाहिरको छ, ल्याटरल कर्भ सर्फेस एरिया छ। माथिको यो सर्कलको एरिया के हुन्छ? एउटा सर्कलको एरिया के छ? यहाँ मैले भनेको छु, यहाँ पनि पाई आर स्क्वायर हुन्छ है। सर्कलको एरिया के हुन्छ? रेडियस are छ भने एरिया अफ सर्कल हुन्छ पाई आर स्क्वायर। त यहाँ एउटा सर्कल यो, एउटा सर्कल यो, त दुईवटा छ, त plus 2 pi r square, plus 2 pi r square। यसमा यदि तपाईँले कमन लिनुहुन्छ, यदि यो 2 पाई आर यदि कमन लिनु भने के हुन्छ? 2 पाई आर कमन लियो भने यहाँ बस्यो एच, यहाँबाट दुईवटा आर मध्येमा एउटा आर बाहिर छ, त्यो एउटा आर। त यो हाम्रो टोटल सर्फेस एरिया हो, यो formula 2 pi r h plus r। त्यसै गरी यतातिर हाम्रो कोनलाई यदि हेर्ने हो भने total surface area of cone है, total surface area of cone हेर्ने हो भने यो जुन छ नि कर्भ सर्फेस एरिया, त कर्भ सर्फेस एरिया प्लस यो माथिको सर्कल, त कर्भ सर्फेस एरिया के छ? पाई आरएल प्लस यो माथिको सर्कल, माथिको सर्कल के छ? पाई आर स्क्वायर। माथिको सर्कल के छ? पाई आर स्क्वायर। अब यसलाई तपाईँले यदि कमन लिनु भने पाई आर पाई आर कमन लियो भने के हुन्छ? पाई आर कमन अनि यो यल प्लस यो दुईवटा आर मध्ये एउटा आर यहाँ छ, एउटा आर। ल, यो भयो हाम्रो total surface area of the cone। अब स्फेयरमा तपाईँले मैले भनिसकेँ, यसमा हामीले पुरै भाग कर्भ सर्फेस एरिया पुरै भाग लिएको थियो, छोडेको कुनै पनि भाग छैन, त सेम हुन्छ। Cross section area total surface area के हुन्छ? सेम हुन्छ। जति यो हुन्छ क्रस सेक्सन सेमै हुन्छ। ल, 4 पाई आर स्क्वायर हुन्छ। क्यामेरामा सबै आयो कि आएन है, एकचोटि हेरौँ। ल, त यो तिनवटा चिज है तपाईँहरूलाई मैले कति मिनटको भिडियो बन्यो, यो 28 मिनटको आधा घन्टाको भिडियो छ है। यो भिडियोबाट तपाईँहरूले राम्ररी यदि स्किप नगरिकन हेर्नुभयो भने ग्यारेन्टी छ तपाईँले volume cross section curve surface area है, क्रस सेक्सन भनिहालिन्छ, र टोटल सर्फेस एरिया कहिले बिर्सिनु हुँदैन। एकचोटि म रिभिजन गरिदिन्छु कसरी याद गर्ने। तिनवटाको रिलेसन फिगर बनाउनुहोस् र पानीसँग दाज्नुहोस्। यो कोनमा राखेको पानी यसमा यदि खनायो भने कतिचोटिमा यो भर्छ यो पानी? 3 चोटिमा यो है। त त्यही भएर यसको भोल्युम हामीले निकाल्ने तरिका सिकाएको छु। यसको भोल्युम मान्नुहोस् कि यो पाई आर स्क्वायर छ नि, यसको भन्दा 3 गुणा कम, त्यही भएर यहाँ डिभाइड गर्दैछु 1/3 सेम। र यसलाई र यसलाई यदि कम्पेयर गर्नुभयो भने यो यसमा भएको पानी दुईचोटिमा यो भर्छ, त यसको डबल हो, यसको डबल छ यो है, 2 टाइम्स छ यहाँ, त एचको फर्ममा छ नि, यसलाई हामीले 2R replace गर्यो, त्यही भएर यस्तो आएको छ होइन भने तपाईँको यो फर्मुला है ब्याक गरेर हेर्नुहोस् कस्तो आएको थियो। ल, त पानीसँग दाज्नुहोस्। ल, छुटेको केही छ भने अर्को पार्टमा सिरिजमा छ, पार्ट पार्ट हेर्नुहोस् है। मेरो यो पार्ट 1मा राखिदिन्छु, अर्को बनायो भने पार्ट 2मा, र जति सिरिज बन्छ नि त्यो सिरिज यदि तपाईँले हेरिहाल्नुभयो भने एउटा पनि छुट्दैन। 9 10 दुवैलाई इम्पोर्टेन्ट टपिक छ यो है। र सिरिजमा हुनसक्छ म यसको पनि जसरी यसको मैले डिराइभ गरेर हेराएँ, यसको पनि डेरिभेसन, यसको पनि डेरिभेसन गरिदिन सक्छु ल, कमेन्ट भयो भने। ल, त कस्तो लाग्यो भिडियो? र म तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँको एसईई है कम्प्लिट हैन भएपछि है, आशा गर्छु तपाईँको म्याथमेटिक्स राम्रै जाओस्, म्याथमा तपाईँको त परीक्षा भइसकेको छ, टाइम छ भने मलाई अवश्य भन्नुहोस् कि मेरो भिडियोले गर्दाखेरि तपाईँहरूले कतिको हेल्पफुल भयो एसईईमा है, अवश्य भन्ने गर्नुहोस्। किनभने पछिल्लोचोटि होइन धेरै विद्यार्थीहरूले मलाई होइन कमेन्ट गरेका थिए, धेरै तिनीहरूलाई हेल्पफुल भयो। र मैले यो पालि थोरै थोरै 10 सेट्सको पनि मैले सल्युसन गरेको थिएँ र केही व्यस्तताको कारणले गर्दाखेरि है धेरै भिडियो बिचमा बनाउन सकिनँ, केही छैन। तपाईँहरूलाई आउने तपाईँको जुन जुनियर छ तपाईँको फ्यामिलीबाट जो 9-10मा अब आउँछ नि तिनीहरूले है बढी लाभ हुन्छ, किनभने म 10 सेट्सको पनि गर्छु, क्लास 10को कम्पलसरीलाई पनि म अब टार्गेट गर्छु ल, कम्पलसरी पनि म सल्भ गर्छु। क्लास 9को त पुरै किताबकै ओपिटी सकेको छ, क्लास 10 ओपिटीको आधाभन्दा बढी सकेको छ है। अब म कम्पलसरी म्याथलाई फोकस गरेर तपाईँले कम्पलसरी जुन छ मैले 9को जुन आधाभन्दा बढी गरेको थिएँ त्यसलाई पनि कम्प्लिट गर्छु र 10को सिरिज पनि म सुरु गरिदिन्छु। ल भिडियो कस्तो लाग्यो है, सेकेन्ड पार्टको लागि कमेन्ट गर्नुहोला यदि पार्टले पुगेन भने। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।